साथीहरू सम्पूर्णमा नमस्कार। यो चाहिँ मेरो दोस्रो भिडियो हो, भ्लग भनौँ भिडियो भनौँ। आज प्रतिनिधि सभाको निर्वाचन पनि फागुन 21 गते सम्पन्न भयो। यो भिडियो मैले बनाउन्जेलसम्म सायद सम्पन्न भइ नै सक्यो होला, 5 5:30 भइसकेको छ। र हामी सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै बधाई र शुभकामना पनि छ। हामीले आफूले चाहे आफूले रोजेको जनप्रतिनिधिहरूमा पक्कै पनि हामीले मतदान गऱ्यौँ होला भन्ने एउटा अपेक्षा पनि छ। र साथसाथै हामीहरूको देश अब बन्नेछ, किनभने बनाउने हामी सबै नेपालीहरूले नै हो। हाम्रो देशमा अस्ति भएको जेनजी आन्दोलन पश्चात एउटा भाष्यहरू पनि सिर्जना गरिएको थियो। अब चुनाव हुन्छ कि हुँदैन, देश कुन दिशामा अगाडि बढ्छ, देशमा केही गम्भीर सङ्कटहरू आउँछ कि भन्नेहरू पनि भाष्यहरू जुन सामूहिक सञ्जालहरूमा थियो, त्यो अहिलेको समयमा हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायत उहाँका सम्पूर्ण टोली टिमहरूले यो निर्वाचन सम्पन्न गराउनु भएकोमा धेरै धेरै उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र पक्कै पनि हामी सबैले देशलाई माया गर्ने, देशलाई विकासको दिशामा अगाडि बढाउने, जसले गर्दा हाम्रो देश पनि विकासको गतिमा अगाडि बढ्न सक्ने, जसले सोच राख्नुभएका जनप्रतिनिधिहरूलाई नै तपाईँहरू पक्कै हामी सबैले मतदान गरेका छौँ। र अर्को कुरा मैले चाहिँ के भनेको त भन्दाखेरि हाम्रो देश पनि हामी जुन जुन विदेशीहरू हेर्छौँ, हामी यो यस्तो उस्तो गर्छौँ, फोटोहरू हामी सेयर गर्छौँ, सामाजिक सञ्जालमा हाल्छौँ, यो देश यस्तो यो देश यस्तो भनेर। हाम्रो देश नेपाल पनि प्राकृतिक दृष्टिकोणले धेरै हामीहरूको देश अगाडि छ। हामीसँग विश्वको सर्वोच्च शिखर सगरमाथा छ, हामीसँग विश्वको दोस्रो जलस्रोतको धनी देश हाम्रो देश नेपाल नै हो। र हामीसँग खोला नालाहरू छ, हामीसँग वन जङ्गलहरू छ, हामीसँग प्राकृतिक रूपले धेरै हामीलाई हाम्रो देशमा धेरै प्राकृतिक स्रोत साधनहरू छन्, जसलाई हामीले उचित त्यसको प्रयोग गरेर हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्यौँ भने हाम्रो देश पनि पक्कै पनि अगाडि बढ्नेछ। र साथसाथै हाम्रो देशमा यदि अब आउने हामीले अपेक्षा राखेका जनप्रतिनिधिहरूले अब देशको बारेमा यदि गहन अध्ययन गरेर अगाडि बढाउन धेरै कुराहरू छन्। हामीले पर्यटनहरूलाई धेरैभन्दा धेरै भित्र्याउन सक्छौँ। हामीसँग प्रशस्त प्राकृतिक रूपले प्राप्त धेरैभन्दा धेरै स्रोत साधनहरू पनि छ। हामीसँग भगवान् गौतम बुद्धको जन्मस्थान लुम्बिनी, हामीसँग जुन एउटा शान्ति विश्वभर एउटा शान्तिको दाता उहाँले शान्ति विश्वभर फैलाउनु भयो, उहाँबाट उहाँ एउटा नेपाल हाम्रो शान्तिको देश भनेर पनि हामीले विश्व अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्छौँ। हामीसँग विश्वको सर्वोच्च शिखर सगरमाथा छ, हामीले त्यो हामीसँग थुप्रै छ। मैले यो भिडियोमा वर्णन गरेर यो भिडियोमा मैले भनेर म त्यति सक्दिनँ, त्यति हामीसँग छ। अब आउने जनप्रतिनिधिहरूले अबको हाम्रो जनताको मतलाई धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस्, हामीहरूको जनताहरूको अपेक्षा बमोजिमको काम गर्न सक्नुहोस्, हाम्रो देशलाई एउटा विकासको बाटोमा अगाडि बढाउन सक्नुहोस्। कोही पनि जनताहरूको गुनासो, कुनै पनि जनताहरू दुखी नहुन्, सबैको कल्याण होस्। र हामीहरूको देशमा अहिले वैदेशिक रोजगारमा जाने नेपालीहरूको पनि जनसङ्ख्या बढी नै रहेको छ दिनानुदिन। हामी हाम्रो देशमा भने जस्तो रोजगारीहरू भेटेका छैनौँ। पढेलेखेका शिक्षित व्यक्तिहरूले उहाँहरूले आफ्नो योग्यता बमोजिमको रोजगार भेट्न सक्नुभएको छैन र त्यसले गर्दाखेरि हामीहरूको देशमा जनशक्तिहरू जुन युवा पुस्ताहरू हुनुहुन्छ, एउटा जोस भएको जसले देशलाई एउटा माया गर्ने, देशलाई अगाडि बढाउने जुन युवा पुस्ताहरू हुन्छ, उहाँहरू पनि रोजगारी तथा अन्य कारणले गर्दा वैदेशिक रोजगारमा जाने एउटा जुन अवस्था छ, त्यसलाई पनि अब आउने सरकारले, अब आउने जनप्रतिनिधिले त्यसको पनि मूल्याङ्कन गर्नुहोस्। र हाम्रो देशमा हाम्रो देश विकास नहुने होइन, हाम्रो देश धेरै विकास गर्न सकिन्छ। हामीसँग विकास गर्ने धेरै प्राकृतिक स्रोत साधनहरू पनि छ। हामीहरूसँग हामीसँग खेतीबारीहरू पनि छ, धान खेतीहरू हुन्छ, गहुँ खेतीहरू हुन्छ। हामीहरूले विदेशबाट जुन विभिन्न वस्तुहरू धेरै आयात गरिराख्नु परेको छ, निर्यात हाम्रो धेरै कम छ। त्यसलाई पनि अब आउने सरकारहरूले उहाँहरूले यो विषयमा पनि ध्यान दिनुहोस्। र हामी नेपालीहरू पनि आफ्नो देशमा अब केही गर्न सक्ने एउटा वातावरण भइसकेपछि हामीहरूले पनि आफ्नै देशमा केही गरौँ, जसले गर्दाखेरि हामी विदेशिनु पर्ने जुन अवस्था छ आफ्नो परिवार, आफ्नो इष्टमित्र, दाजुभाइ, आमाबुवाहरूबाट, त्यो पनि छिटोभन्दा छिटै त्यसको पनि अन्त्य होस्। हामीले कोही पनि बाहिरी देशमा गएर आफ्नो पसिना, आफ्नो देशको माया त्यागेर बाहिरी देशमा गएर रोजगारीहरू गर्नुपर्ने कामहरू सबै त्यस्तो नहोस्। र साथसाथै म चाहिँ यहाँनिर एकदम यो खाली ठाउँमा आइरहेको छु, जहाँ चाहिँ मलाई एकदम यहाँ आनन्द पनि फिल भइरहेको छ। किनभने प्रकृति भनेको एउटा यस्तो चिज हो जसबाट चाहिँ हामीले धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ के। प्रकृतिले हामीलाई धेरै कुरा दिनुभएको छ, हामीले त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। जस्तै हामीहरू अहिलेको सामाजिक सञ्जालको म कुरा गर्दाखेरि हामीहरू अहिले घरमा बस्दाखेरि सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ, हामीहरू कम्प्युटर चलाउँछौँ, मोबाइल चलाउँछौँ, टिकटक हेर्छौँ, इन्स्टाग्राम, फेसबुक चलाउँछौँ। हामी धेरै मोबाइल अथवा सामाजिक सञ्जालमा जोडिएका हुन्छौँ। तर हामीले प्रकृतिसँग जोडिनको लागि हामी कि प्रकृतिबाट केही टाढा भइरहेको छौँ कि भन्ने जस्तो पनि मलाई केही महसुस भए जस्तो लागेको छ। हामीले प्रकृतिबाट टाढा हामीले कहिले पनि हुनु हुँदैन, किनभने प्रकृतिले नै सबै कुरा हामीमा दिनुभएको छ। प्रकृति नै एउटा यस्तो प्रकृतिले नै हामीलाई यति कुरा दिइराख्नु भएको छ कि हामी खानादेखि लिएर लगाउनदेखि लिएर सम्पूर्ण कुरा, धान उत्पादनै प्रकृतिबाट भएको छ, फुलहरू यही प्रकृतिमा भएको छ, खोलानाला हामीले खाने पानी यहीँ भएको छ, अन्नहरू यहीँ भएको छ, हावा यही प्रकृतिमा छ, घाम यही प्रकृतिमा छ, जुन तारा सबै सबै हामीहरूको यही प्रकृतिमा छ के। त्यही भएर हामीले प्रकृतिबाट चाहिँ कहिले पनि टाढा हुनु हुँदैन जस्तो लाग्छ मलाई। केही समय, केही क्षण तपाईँहरूमा पनि यदि समय मिल्छ भने एकछिन प्रकृतिसँग जोडिनुहोस्। जस्तै म यो अहिले आएको ठाउँ चाहिँ एकदम खाली छ, हरियो छ चारैतिर, रुखहरू नभए तापनि यहाँ एक प्रकारको चराचुरुङ्गीहरूको आवाज, यो हावा, चिसो हावा चलिरहेको, यो अस्ताउँदै गरेको घाम पनि देख्न सक्नुहुन्छ यहाँनिर, अस्ताउँदै गरेको घाम, चराचुरुङ्गीहरूको आवाज, जसले गर्दा एउटा मन पनि प्रफुल्लित हुन्छ कि हो। अनि त्यसले गर्दाखेरि केही क्षण म चाहिँ तपाईँहरूलाई 3 घन्टा 4 घन्टा बस्नुहोस्, जोडिनुहोस् भन्दिनँ। कति समय भ्याउनुहुन्छ तपाईँहरूले? दिनको आधी घन्टा, 1 घन्टा, 45 मिनट, 15 मिनट जति भ्याउनुहुन्छ त्यो भ्याएको केही समय चाहिँ प्रकृतिसँग जोडिनुहोस्, जसले हामीलाई धेरै फाइदा पनि भइरहेको हुन्छ। र हामीले प्रकृतिबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ। प्रकृतिमा हामीहरूको सम्पूर्ण कुराहरू, हाम्रो सम्पूर्ण जीवन नै हाम्रो प्रकृतिमा रहेको छ। प्रकृतिले हामीलाई कहिले पनि हामीलाई कहिले धोका दिनुहुन्न। प्रकृतिले जहिले हामीलाई फाइदै दिइराख्नु भएको हुन्छ। हामीले बिहानै हामीहरू घाम लाग्छ, घाम हामीले बिहानै पाउँछौँ, जसले गर्दाखेरि हाम्रो शरीर एकदम स्वस्फूर्त हुन्छ। हामीहरू पानी खान्छौँ, त्यही प्रकृतिबाटै आएको हो पानी पनि। हामीहरू हावा यही प्रकृति हो, रुख बिरुवाहरू प्रकृति हो, सम्पूर्ण यही सबै प्रकृतिमै छ। र तपाईँहरूलाई पनि म के भन्छु भने प्रकृतिमा जोडिनुहोस्, भ्याउनुहुन्छ भने केही समयको लागि आफूलाई एकान्तमा राख्नुहोस्, चारैतिर निहाल्नुहोस्, हेर्नुहोस्। हामी प्रकृतिमा यो आकाश हेर्नुहोस्, यो खाली आकाश, यो धरती हेर्नुहोस्। यहाँनिर यहाँ चाहिँ खासमा अहिले दालहरू लगाउनु भएको रहेछ, यो वरिपरि दालै दाल छ। त्यही हो मेरो कुरा चाहिँ। अब हाम्रो देशमा निर्वाचन पनि सम्पन्न भयो। अब आउँदो जनप्रतिनिधिहरूले हाम्रो नेपाली हामी सबैको जे गुनासाहरू जुन अघिल्लो पटक हामीहरूको गुनासाहरू थिए त्यही गुनासाहरू यो पटक नदोहोरियोस्, सबैको सम्बोधन होस्, सबै कुराहरूको हामीहरूको सबै कुराहरू पुरा होस्, जसले गर्दा हाम्रो देशलाई पनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको पनि प्रगति उन्नति होस्। भोलिको समयमा हाम्रो देशमा पनि बाहिरी देशहरूका मानिसहरू जस्तै घुम्न आउन्, जसले हाम्रो देशको पनि सुन्दरता देखुन्, जसले गर्दाखेरि विश्व अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको पनि एउटा नाम रहोस्। र हामीलाई नै गर्नुपर्छ सबै, हामीहरू नेपालीहरूले नै हो गर्ने भनेको। र अन्त्यमा म एउटा के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामीहरूले प्रकृतिलाई सक्दो माया गरौँ, किनभने हामीहरूको प्रकृतिसँग सम्बन्ध गाँसिएको छ। प्रकृतिबाटै हामीहरू जन्म पनि हामीहरूको धरतीमा, हामीहरूको यही खुट्टा धरतीमा टेकेरै हामीहरूको सानादेखि ठुला हामी यही धरतीमा टेकेर हुन्छौँ र अन्त्यमा हामी विलय हुने पनि प्रकृतिमै हो। त्यही भएर हामीहरूको प्रकृतिसँग सम्पूर्ण सम्बन्धहरू पनि जोडिएको छ। र त्यही हो मेरो कुरा। अब म चाहिँ दिनमा आफूलाई समय मिलेसम्म 1 घन्टा, 1.5 घन्टा, 45 मिनट जति चाहिँ आफूलाई समय दिन्छु, जसले गर्दा ममा एउटा पोजिटिभ भाइब आउँछ र एकान्तमा बस्दाखेरि आनन्द पनि आउँछ। र तपाईँहरू पनि जानुहोस्, प्रकृतिसँग रिझ्नुहोस्। तपाईँहरूको पनि घर छेउछाउ यदि वन जङ्गलहरू छ, जसमा चाहिँ त्यस्तो जनावरहरू चाहिँ नहोस् जसले आतङ्क मचाउने, हमला गर्ने, मान्छेहरूको अलिअलि चहलपहल भएको ठाउँमा, हावाहरू चलेको ठाउँमा चिसो भएको एकछिन बस्नुहोस्, समय आफू प्रकृतिलाई केही क्षण समय दिनुहोस्, तपाईँहरूलाई धेरै फाइदा हुन्छ। र हामी सबैलाई धेरै धेरै बधाई पनि छ। हाम्रो यो फागुन 21 गते आज निर्वाचन पनि सम्पन्न भएको छ। अब यसको रिजल्ट पनि केही क्षणमा, केही क्षणभन्दा पनि केही समयपछि आउने नै छ। र हामी सम्पूर्णलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको दिन शुभ बितोस्। हस् त, म यस्तै यस्तै भिडियोहरू लिएर आउने भएको हुनाले मेरो च्यानललाई यदि सब्सक्राइब गरिदिनु होला र लाइकहरू पनि गरिदिनु होला। हस् त, धन्यवाद। भोलि पनि भिडियो लिएर आउनेछु। Bye bye.